Hello everyone, welcome to my mini vlog. हजुरहरूले सोच्नुहुन्छ होला हरेक शुक्रबार यो कहाँ जान्छ भनेर। आज भने म जाँदैछु मेरो प्यारी दिदीको बर्थडे मनाउनको लागि। म भने दिदीको घरमा पुगिसकेँ। हेर्नु न, यो सानो छोरोले मलाई नचिनेर ठुस्स परेर बस्या। म भने माया गरिरहेको छु, मलाई नचिनेर रुनी फेरि सान। अनि उर्वशी भने अघि नै आइसकिन्, मम्मी पनि आइसक्नुभयो, मक्ख पर्दै हुनुहुन्छ। अनि बहिनीहरू भएपछि कति मजा हुन्छ कि। यहाँ नानीले खाजा अनि चिया बनाएर ल्याएर दिइन्। म भने मक्ख पर्दै चिया खाँदैछौँ हामी सबैजना बसेर। यहाँ हेर्नु त, छोरो मसँग रोएर नमानेर बल्ल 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 फकाएर यत्तिको मान्ने गराएँ मेरो छोरो, प्यारो छोरोलाई। अनि एकछिनपछि मेरो बुढो पनि आउनुभयो, दिदीलाई बर्थडे विस गर्दै हुनुहुन्छ। अनि छोरोले पनि हेरेको हेरी गर्यो, सानो पापा आइस्यो भनेर। बल्ल बल्ल छोरोले सानो पापासँग पनि नमानेर हैरान। दिदीले अनि गाली गर्दै हुनुहुन्छ, आउँदै आउन्न तिमीहरू भन्दै। अनि यहाँ बुढो फेरि यहाँ गिफ्ट दिँदै हुनुहुन्छ। यो चाहिँ पहिले नै पाउनुभएको दिदीले गिफ्ट, फेरि बुढोले एकछिन रमाइलोको लागि अनि हामीले दिदीलाई दियौँ गिफ्ट। दिदी मक्ख पर्नुभयो, ओहो मैले गिफ्ट पाएँ भन्दै खुसी हुनुभएको छ होइन। दिदी बहिनी भएपछि के साथीहरू, कहिले के कहिले के छुट्टै मजा आउँछ कि होइन। अनि दिदीले भने यहाँ मक्ख पर्दै गिफ्ट खोल्दै हुनुहुन्छ होइन। दिदीलाई त एकदमै मन पऱ्यो अरे यो मैले ल्याइदिएको गिफ्ट। दिदीलाई कुर्ता ल्याइदिएको थिएँ, ठुलो साइजको ल्याइदिएको छु, किनकि दिदी एकदम मोटाउनु भएको छ नि त, अनि त्यही भएर। अनि यहाँ दुई भाइलाई हेर्नु के गर्छन् के गर्छन्, यिनी केटाहरूले हैरान पार्छन्। अनि ऊ यता दिदीले गिफ्ट लगाएर आउनुभयो, वा म त कति राम्री देखेँ भन्दै मक्ख पर्नु भएको होइन। अनि यहाँ उर्वशीलाई देखाउँदै हुनुहुन्छ, हेर मलाई गिफ्ट पाएँ भन्दै। अनि यहाँ कान्छी बहिनीले पकाएको मिठो खाना पनि खायौँ। अनि एकछिनमा भिनाजु आउनुभयो केक लिएर, सानो केक लिएर आउनु है भनेको थियौँ। अनि यता दिदीको बर्थडे पनि मनायौँ, ह्याप्पी बर्थडे टु you गर्दै यहाँ सबैजना हो गर्दै चिच्याउँदै केक पनि काट्यौँ। केक भने एकदमै मिठो जुसी केक थियो होइन। यहाँ हेर्नु न, यत्तिको त रमाइलो गर्नै पर्यो भनेर यो काम चाहिँ ज्वाइँ साहबको हो, दिदीका ज्वाइँ साहबको हो। अब यहाँ उफ्रेर सबैजना एकछिन हल्ला गर्ने मान्छे भएपछि छुट्टै रमाइलो हुन्छ भन्दै हुनुहुन्छ कि हामीलाई फेरि एकदमै हतार थियो घर जानको लागि, किनकि आज घरमा पनि सानो सानो प्रोग्राम थियो, त्यही भएर। अनि केक सेक खायौँ, खाना पनि खायौँ। अनि हामीहरू चाहिँ लाग्यौँ घरतिर। एकदमै रमाइलो रमाइलो भयो। लास्टमा ह्याप्पी बर्थडे टु you मेरो प्यारी दिदी भन्दै हामी लाग्यौँ घरतिर। ओके, बाई बाई साथीहरू, see in the next vlog.